भागवतलाई श्रवण गर्दाखेरि चाहिँ के के नियमलाई चाहिँ विशेष गरेर पालन गर्दाखेरि भागवतले हामीलाई फ्याट्टै असर गर्छ त भन्दा हामीले माथि के पढ्यौँ भने कथाको व्रत लिने व्यक्तिले दाल, मह, तेल, भारी भोजन, कुत्सित भावनाले बनाएको अन्न अथवा भावदुष्ट अन्न, बासी भोजन यो चाहिँ प्रतिदिन नै त्याग्नुपर्छ, यो खानु हुँदैन, यो सेवन गर्नु हुँदैन भन्ने भयो। अर्को पनि यो बाहिरी कुरा भयो। अब यो भित्री कुरा चाहिँ के भन्दै हुनुहुन्छ भने कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च दम्भम मोहम तथा द्वेषम दूरेच्च कथाव्रती। यो माथि भनिएको श्लोक जुन छ यो चाहिँ बाहिरी कुरा हुन्। यो जुन छ यो बाहिरी कुरा चाहिँ बाहिरबाट पवित्र हुनु पर्यो, यी कुरा छोडिदिनु पर्यो। भित्रबाट चाहिँ के त भन्दा यो काम, क्रोध, मद, मान, मत्सर, लोभ र दम्भ, मोह र शत्रुता कथाव्रतीले दूरएच्च, यसलाई योबाट टाढा रहनु। यो अन्वय सन्वय पढिरहनु परेन, यसमा सिधै अर्थ छ। कथाव्रतीले चाहिँ के के गर्नु त? कथाव्रती भने कथा श्रवण गर्ने जो मुख्य वक्ता, मुख्य श्रोता हुन्छ, यीबाट दूरयत भने टाढै हुनु, टाढै हुनु। के केबाट? काम, यसको व्याख्या गर्नु परेन। क्रोध, मद भनेको घमण्ड, अहङ्कार भइहाल्यो। मान भनेको अरूले सम्मान गर्यो, ओहो तपाईँले त कस्तो राम्रो सत्ता लाउनु भएछ भनेर भन्यो, गमक्क परो। अब कसैले के भन्दैनन् भनेदेखि ऊ आएका ठुला मान्छे पल्टे, एकचोटि बोल्दा पनि बोलेनन्, धन्यवाद पनि भनेनन् भनेर त्यो मानको इच्छा। मत्सर भनेको ईर्ष्या होइन, यो ईर्ष्या फलानुले सत्ता लगाएको थियो, त्योभन्दा त मैले जे होस् बढाइ चढाइ गरेर लगाएको छु आदि आदि ईर्ष्या भयो। एउटा उदाहरण मात्रै, जुनसुकै ईर्ष्या पनि हुनसक्छ। यो मत्सर शब्दबाट नै मच्छर बन्या रे के पो, मत्सरबाट मच्छर। मच्छरको काम के हुन्छ? गीत सुनाउने अनि टोकिदिने हो, रगत चुस्ने हो। ईर्ष्यालुले पनि बाहिरबाट चाहिँ वाह वाह भन्छ, भित्रभित्र जलिरहन्छ। अनि लोभम एव च, लोभ भयो। दम्भ माने पाखण्ड, कथा सुनेर बसा जस्तो गर्यो, ध्यान चाहिँ अन्तै छ, यो पाखण्ड भयो। मोह, यो मेरो मान्छे यो पराया मान्छे भन्ने मोह भयो। अनि द्वेष, अरूसँग शत्रुता, यसलाई मैले निम्तै दिएको थिइनँ, यो कथा सुन्न आएछ, द्वेष भयो। दूर छ, यिनीहरूलाई टाढै राख्नु, योबाट टाढै रहनु। अब अर्को जाउँ, वेद वैष्णव विप्राणाम
वेद वैष्णव
वेद वैष्णव विप्राणां
गुरु गोव्रतीनां तथा
गुरुगोव्रतीनां तथा
गोव्रतीनां तथा
स्त्रीराज महतां निन्दां
स्त्री
स्त्रीराजमहतां निन्दां
निन्दां
वर्जयेत्। ए मैले गडबड लेखेँ के हो? वर्जयेत् यः कथाव्रती।
वर्जयेत् कथाव्रती।
वर्जयेत् यः
वर्जयेद्य वर्जयेद्य
कथाव्रती। पर य नै लेखा छैन र?
त्यो लेखेको छ गुरुदेव किताबमा।
के लेखा छ?
द्य लेखेको छ।
वर्जयेद्यः, ए वर्जयेत् यः, वर्जयेद्य हुन्छ। ठिक छ, त्यो पनि राम्रो कुरा हो। यस्तै हो।
यद्यः।
त्यो विद्यालयको दिया छ गुरुदेव।
यो युनिकोडमा बन्द रहन्छ कि त्यस्तो, मैले अहिले टाइप गरेर त यो अब त्यस्तो खोइ के भयो यो, मैले पनि कुरो बुझेको छैन।
कहिलेकाहीँ त्यस्तै हुन्छ गुरुदेव, टाइपिङ।
यो माथिको यो द्वेष लेख्दा पनि त्यस्तै गरेर लेखाएको छ। यो यस्तो हुँदैन नि त, द्वेष द ठ्याक्कै जोडिएको हुन्छ। ल भइहाल्यो, यो यही नै बुझौँ। वेद वैष्णव विप्राणाम गुरु गोप्रतिनाम। अब यो माथिको कुरा चाहिँ के भयो भनेदेखि भित्री कुराहरू, भित्रीमा चाहिँ के के त्याग्नु पर्यो भने काम, क्रोध, घमण्ड, अहङ्कार, ईर्ष्या, लोभ, पाखण्ड, मोह र द्वेष जस्ता विकारलाई आफूबाट टाढै राख्नु। अनि टाढा त राखिदियो होइन, त मुखले चाहिँ फेरि मुख चिलाउला अनि निन्दा गर्न सुरु गर्ला। त्यो निन्दा चाहिँ नगर्नु रे। 7 दिनसम्म चाहिँ निन्दा नगर्नु, निन्दाले भित्र जलाउँछ। कसको निन्दा नगर्नु त भने कथाव्रती, जो कथाव्रती छ त्यसले चाहिँ विशेष गरेर कसको निन्दा नगर्नु, वेदको नगर्नु, वैष्णवको नगर्नु, ब्राह्मणको नगर्नु, गुरुको नगर्नु, गाईको नगर्नु, अनि व्रत बसेका व्यक्तिहरूको निन्दा नगर्नु, अनि स्त्रीहरूको निन्दा नगर्नु, राजमहताम भने राजपुरुषहरूको निन्दा नगर्नु। यहाँ राजमहतामको दुईटा अर्थ राखेको हुन्छ, एउटा राजाको वा राजपुरुषको अथवा महान पुरुषहरूको भन्ने कुरा आउँछ। यहाँ चाहिँ शासक, महताम माने महापुरुषको, अनि निन्दाम वर्जयेत, वर्जयेत भने नगर्नु, यसलाई चाहिँ पुरै निषेध गरेछ। स्त्रीहरूको पनि निन्दा नगर्नु, स्त्री माने घरको छोरी, चेली, बेटी, श्रीमती अथवा अन्य स्त्रीहरू, यिनीहरू कसैको पनि निन्दा नगर्नु। किन नगर्नु? अब स्त्रीलाई त गाली गर्नुपर्छ बेला बेला, यो लिएर भन्दा त्यो लिएर आइस् भनेर बेला बेला चर्केर कराउला, यसको बुद्धि नै यस्तो रहेछ भनेर भन्नु पर्ला। त्यसो चाहिँ अरू दिन भने पनि कथाको व्रत लिएको व्यक्तिले खासै केही निन्दा नगर्नु। विशेष गरेर वेद, वैष्णव, ब्राह्मण, गुरु, गाई, व्रत जसले व्रत बसेको छ त्यस्ताको, स्त्रीको, राजाको र महान पुरुषको निन्दाम वर्जयेत। यो त एकदम सजिलो श्लोक छ। ल हरिशङ्कर दाहाल बाबु।
हजुर गुरु नारायण।
ल यो श्लोकको अर्थ लगाइहालौँ त, अनुवाद नहेरिकन है, यहीँ हेरेर अर्थ लाउनु। भन्न आउँछ कि आउँदैन?
वेद हजुर
आउँछ कि आउँदैन?
प्रयास गर्छु गुरु।
ल ल त गरौँ त।
वेद वैष्णव विप्रण गुरु गोव्रतीनाम तथा वेदको, वैष्णवको, ब्राह्मणको, गुरुको, गाईको अनि व्रत बस्ने र स्त्रीको, राजाको निन्दा नगर्नु भनेर बुझेँ गुरु मैले त।
अनि यो महताम चाहिँ कता गयो?
महता ए महापुरुषको भन्न खोजेको गुरु।
ल ठिकै छ, मेरो विचारमा सबैले बुझ्नुभयो जस्तो लाग्यो। अब हरिशङ्कर बाबुले नै भनिसकेपछि त अरूले नबुझ्ने कुरै आउँदैन। अब कसको अरू नगर्नु त, नबोल्नु, को कोसँग नबोल्नु त भन्दा नबोल्ने, निन्दा नगर्नु त्यो भयो, बोल्दै नबोल्नु चाहिँ को कोसँग? सकेसम्म बोल्दै नबोल्नु। नबोल्ने कसको त भन्दाखेरि यहाँ उल्लेख गर्नुभएको छ रजस्वलान्त्यज म्लेच्छ।
रजस्वलान्त्यज
रजस्वला
त्यजम्लेच्छ।
रजस्वलान्त्यज म्लेच्छ।
रजस
रजस्वलान्त्यजम्लेच्छ।
पतित व्रात्यकैस्तथा।
पति
पतित व्रात्य
पतित
तथा
तथा
व्रात्यकैस्तथा।
द्विज वेदबाह्यश्च।
द्विज द्वि वेदबाह्यश्च।
वेद वेदबाह्यश्च।
यो पनि नवदेत् यः कथाव्रती।
नवदेद्य कथाव्रती।
नपद्यः कथाव्रती।
यसलाई यहाँ पनि टाइप मिस्टेक गरिसकेछन्।
छु।
म्युट राखेर बोल्ने गर्नुहोस् हरिशङ्करज्यू। नवदेद्य कथाव्रती, यसको मतलब के त भने अघि यो नवदेद्य कथाव्रतीको त अर्थ माथि कथाव्रती भने बुझिहाल्नुभयो। यसको पनि सजिलो छ, सन्धि विच्छेद चाहिँ आउनु पर्यो। रजस्वला अन्त्यज म्लेच्छ पतित व्रात्यकै द्विज द्विट वेद बाह्यै च नवदेत।
त्यो भनेको चाहिँ के हो गुरुदेव?
को कोसँग नबोल्नु भने रजस्वला भएकी स्त्रीहरूसँग नबोल्नु। अन्त्यज जो एकदम तल्लो जातिको मानिन्छ, अन्त्यज भनेको चाहिँ शूद्रभन्दा पनि तलतिर मानिन्छ, योभन्दा तलतिरको जाति हुँदैन। सबैबाट तलतिरको जुन जाति हुन्छ त्यसलाई अन्त्यज भनिन्छ। अन्त्यज भयो। म्लेच्छ, म्लेच्छ भनेर प्रायःजसो गरेर चाहिँ योलाई यवनहरू मुसलमानहरूलाई पनि लिने गर्दछन्। म्लेच्छ भने आफ्नो धर्मलाई जसले त्यागेर हिँडेको त्यसलाई म्लेच्छ भनिन्छ। यस्ता व्यक्तिहरू पतित, वास्तवमा समाजबाट पतित छन्, व्यवहारबाट पतित छन्, आचारबाट पतित छन्, यस्ताहरूसँग यो व्रात्यकै भने व्रतबाट भ्रष्ट भनिन्छ, संस्कारहीन भनेर यहाँ धर्मभ्रष्ट, धर्मभ्रष्ट, संस्कारदेखि भ्रष्ट। व्रात्यक भनेको जसो जुन बेला व्रत गर्नु के अरे उपनयन गर्नुपर्ने हो, अब 8 वर्षमा ब्राह्मणको, 12 वर्षमा क्षत्रियको, 16 वर्षसम्ममा वैश्यको, यो टाइम फुस्केपछि व्रतबन्ध गर्नेवालालाई पनि व्रात्य भनिन्छ। त्यो पनि कर्महरूमा चाहिँ त्यसलाई स्वीकृति दिँदैन शास्त्रले। त्यो हुनाले यस्ता व्रात्यकहरू पनि जो व्रतबाट संस्कार समयमा नपाएका, नगरेका, यसलाई व्रात्य भन्ने गरिन्छ। यस्ता व्रात्यकै भने व्रात्यहरू जो छन्, अर्थात् संस्कार भ्रष्टहरू जो छन्। अनि द्विज द्विट भनेको यो द्विज द्विष हो, यहाँ सन्धिबाट ट आएको। द्विज भने दुई जातिहरूसँग द्वेष गर्ने, दुई जातिहरूसँग द्वेष गर्ने। वेद बाह्य माने वेददेखि बहिष्कृत जो छन्, यस्तासँग कथाव्रती नभदे। जो कथाव्रती छ, कथाको नियम लिएर बसेको छ, त्यसले नबोल्नु। ल शान्त साधिकाज्यू हुनुहुन्छ?
हजुर गुरुदेव छु।
ल एकचोटि प्रयास गरौँ त।
श्लोकै भनेर भन्नुपर्ने हो गुरुदेव? यो त अलि अप्ठ्यारो छ, भन्नै आउँदैन मलाई यो।
यो त जोड बिस्तारा भन्ने एक एउटा त्यो भन्न नआएर पढ्न नआएर त सिक्ने हो नि।
रजस्वलान तेजमले आउँदैन मलाई गुरुदेव, यो त नआउने कुरालाई आउँछ म भन्दैन।
आउँदैछ त।
ल हाम्रो अर्को शान्ताजी भन्नु त।
रजस्वलां त्यज म्लेच्छ पतित बाध्यकैस्तथा द्विज वीर वेद बाह्यैश्च न वेदाद्य कथाव्रती।
नवेद होइन, नवदेद।
ए हजुर, नभन्दा नभए किताब हेर्नु त्यहीँको हेर्दा मैले नवदेद्य कथाव्रती। अर्थ भन्नु गुरुदेव,
अर्थ भनौँ त।
उल्टापाल्टी हुन्छ होला। रजस्वला भएका अन्त्यज भनेको म्लेच्छ चण्डाल अनि पतित यो दुईटा भनेको के हो? रजस्वला भएका अन्त्यज चाण्डाल म्लेच्छ जाति र पति अनि वेद, त्यसमा चाहिँ वेद नमान्ने भनेको के गुरुदेव? अनि त्यस्तासँग अनि कथाव्रतीले बात कुराकानी गर्न हुँदैन भनेको कि त्यो समयमा भागवत लागेको समयमा
हजुर।
ठिक छ, यो प्रयास राम्रो छ। ल, यसरी नै बिस्तारै बिस्तारै लाउनु पर्छ। खासै यो शब्द जोडिएको जस्तो देखिया हो, यहाँ स्पष्ट तल लेखेको छ। यो सन्धि पढेपछि आउँछ। शान्त साधिकाजीले अलिकति ख्याल गर्ने। रजस्वलान्त्यज म्लेच्छ पतित व्रात्यकैस्तथा द्विजद्विड वेदबाह्यैश्च नवदेद यः कथाव्रती। रजस्वला अन्त्यज म्लेच्छ पतित व्रात्यक, ब्राह्मणसँग द्वेष गर्नेवाला, वेददेखि बहिष्कृत यस्तासँग नबोल्नु। अनि कहिलेकाहीँ त अगाडि आइपुग्छन्, अनि के गर्नु त, अनि बोल्नु परिहाल्छ, नबोली भएन। गमक्क पर्यो, कति न ठुलो काम गरे जस्तो गऱ्यो भन्लान्। भन्दाखेरि यसको दोष निवारणको लागि चाहिँ के भनिएको छ भने सूर्यनारायणको दर्शन गर्नु, कि आफ्नो गायत्रीको एकछिन उसँग कुरा गरेपछि जप गर्नु, अनि कि पानी जलको अचाउनु, उसलाई देख्ने गरेर गऱ्यो भने त फेरि रिसाउला झन्, त्यो हुनाले नदेख्ने गरेर नै त्यो तरिकाले गर्नु, उसले थाहा नपाउने गरेर त्यसरी भनिएको। अनि कि आगोलाई छुनु, यस्तो भनिन्छ। ल, अर्को श्लोकमा जाउँ।
एक झल्का देखाइदिनु न 49को।
हजुर,
49 श्लोकको एक झल्का देखाइदिनु मात्रै।
यो झल्को भयो।
बस भयो। हजुर, स्क्रिनसट गरेँ मैले। हजुर।
ल, अर्थ यही भयो पुरा। ल, म अगाडि लिएर गएँ। म अहिले पठाएको, अहिले पढाएको भयो, एकछिनमा पठाइदिउँला पिडिएफ। मैले अलिकति नभ्याएरै हो के, गर्छु गर्छु भन्यो अनि के के परिरहन्छ। अस्तु।
छ भइगयो, थुप्रै पठाइदिनु भयो। अब हजुरले पढाउँदै गरेको त स्क्रिनसट गरेर अलिअलि लेखेर पनि आपत्ति हुँदैन।
हजुर, हस्। सत्यं शौचं दया मौन
सत्यं शौचं दया मौन
सत्यं शौचं दया मौन
मार्जवं विनयं तथा
मार्जवं विनयं तथा
मार्जवं विनयं तथा
उदारमानसं तद्वत् तद्व
उदार
उदारमानसं तद्वत्
उदारमानसं तद्वत्
देकं कुर्यात् कथाव्रती।
देवं कुर्यात् कथा।
देवं कुर्यात् कथावर्ती।
यो श्लोकले के भन्दैछ भनेदेखि उदार मानसम तद्व देकम लेखेर देवम हो के अरे, अशुद्ध रहेछ नि त,
देवम हो, तद्वै देवम, तद्वै देवम,
प होइन रहेछ। यो टाइप गर्ने देवताले बिगारेर छोडिदिनु भयो। तद्व देवम कुर्यात कथाव्रती।
देव तद्वदेव।
ल, सत्यम शौचम, यो कता कता त्यो पढाउँदाखेरि के बिग्रियो के बिग्रियो जस्तो लागेर यसो हेरेको त हो रहेछ। सत्यम शौचम यो पनि एकदम सजिलो छ। कथाव्रती, पहिला कथाव्रती भइहाल्यो। कथाको व्रत लिनेवाला व्यक्तिहरूले गर्नुपर्ने चाहिँ के त? सत्यको पालन गर्नु, पवित्रतापूर्वक रहनु, सत्यको पालन गर्नु, पवित्रतापूर्वक रहनु, सत्यम शौचम सत्य बोल्नु हैन, शौचम पवित्रतापूर्वक रहनु, दया, दया थाहा छँदैछ, मौनम माने धेरै नबोल्नु, मौन माने बिल्कुलै नबोल्नु होइन, मौन माने धेरै नबोल्नु। यो आर्जवम लेखेको छ, यहाँ सन्धि विच्छेद भएर आर्जवम भएको। आर्जवम भनेको सरल हुनु, रिजुता भनिन्छ, रिजुबाट आर्जव भन्छ। सरल हुनु, विनय हुनु, विनयवान हुनु, उदार मनवाला हुनु, तद्वत यहाँ जे जे भनेको छ त्यस्तै त्यस्तै हुनु, एवं कुर्यात, यस्तो प्रकारले आफ्नो समयलाई व्यतीत गर्नु, यस्तै हुनु, यस्तो गर्नु भनेर यो भनिएको। यहाँ अर्थमा त्यही लेखेको छ।
कथाको व्रत लिने व्यक्तिले सत्यम माने सत्य भाषण, शौचम माने पवित्रता भयो, दयाभाव, मौन रहनु, मौन रहनु माने अलिअलि बोल्दा जति आवश्यक छ त्यति बोल्नु, सरलता, नम्रता, त्यसै गरी उदार मानसम, उदार मन भएको एवं कुर्यात, यस्तो व्यवहार पालन गर्नुपर्छ। ल अब शान्ताजी हजुरले अब पक्कै भन्नुहुन्छ होला, शान्ता साधिकाजी, लु त यो पनि भन्नु भएन भने फेल। शान्ताजी फेल भनेपछि मान्छे नै गायब हो। ल होमजी हजुरले एकचोटि प्रयास गर्नु त।
सत्यं शौचं दया मौनः मार्जवं विनयं तथा।
मार्जवम।
सत्यं शौचं दया मौन मार्जवं विनयं तथा उदार मानसं
तद्व।
तद्वदेवं कुर्यात् कथाव्रती।
ठिक छ। अब यसको अर्थ पनि यसचोटि प्रयास गरौँ त।
सत्यम सत्य भइगयो।
पहिला समात्ने यो लास्टको।
कथाव्रती कथा लिने व्यक्तिले चाहिँ सत्य बोल्नु पर्यो, दया भाव राख्नु पर्यो, अनि मौन मार्जव, मौन भनेको नबोल्ने भयो। मार्जव आएन गुरुदेव।
यहाँ तल पद हजुरले पदच्छेद हेर्नु न।
मौनम आर्जवम अनि विनयम, विनय हुनु पर्यो।
आर्जवम भनेको सरलता।
हजुर, सरल पनि हुनु पर्यो, विनय नम्र पनि हुनु पर्यो।
हजुर।
अनि त्यस्तै उदार भाव पनि देखाउनु पर्यो। अनि मानसम,
उदार मानसम माने उदार मन भएको हुनु पर्यो।
उदार मन हुनु पर्यो। एवं कुर्यात त्यही प्रकारले व्यवहार गर्नु।
तद्वत, यो तद्वत माने त्यस्तै गरी, एवं कुर्यात यस्तै व्यवहार गर्नुपर्छ भनेर भनेको।
भनेको सरल हुनु पर्यो, शान्त हुनु पर्यो, अरूसँग जेसुकै बोल्नु भएन।
हजुर।
त्यही भनेको होइन त गुरुदेव?
त्यही नै हो। यहाँ जे जे लेखा छ त्यो नियम हो हैन। अब अर्को श्लोकमा यो बुझिहाल्नु भयो होला, अर्को श्लोकमा जाउँ है त। अनि विशेष गरेर कथा कसले सुन्ने त, कथा सुन्दाखेरि कसलाई चाहिँ विशेष फाइदा हुन्छ भन्ने विषयको यहाँ भन्दै हुनुहुन्छ के भने दरिद्रश्च क्षयी रोगी
दरिद्रश्च क्षयी रोगी
श्रम रोगी
निर्भाग्य पापकर्मवान
निर्भाग्य कर्म
निर्भाग्य पापकर्मवान्
अनपत्यो मोक्षकाम
अनपत्यो
अनपत्यो मोक्षकाम
काम
मोक्षकामः
शृणुयाच्च कथामिमाम्।
शृणुयाच्च कथा।
शृणुयाच्च कथामिमाम्।
अब भगवानको यो कथा किन सुनिरहेको भन्दाखेरि हामीले प्रेत मुक्तिको लागि भन्ने कुरा हामीले अगाडिदेखि सुनिरह सप्ताहको श्रवण विधि भनेर। प्रेत मुक्तिको लागि पितृहरूको उद्धार भनौँ, भगवानको धाममा बास होस् भन्ने आदि कामना लिएर हो। त्यही हुनाले यस्तो अवस्थामा चाहिँ जो व्यक्ति अब आफूलाई जिउँदैमा दुःख पाइरहेछ, अब प्रेतको मुक्तिको कुरा धेरै परको कुरा भयो। अनि त्यस्ता व्यक्तिहरूलाई पनि यसप्रति आकर्षण त गराउनु पर्यो।
प्रेतहरू जसको मुक्ति भएको रहेछ, जसको सद्गति भएको रहेछ, तिनीहरूको लागि भागवत लगाइरहनु त परेन। अब हुन त सद्गति भयो कि भएन हामीलाई थाहा हुँदैन, तैपनि छुटपुट यसो होस् भन्ने हाम्रो चाहना हो। तर प्रत्यक्ष रूपमा चाहिँ जो समाजमा बसिरहेका छन् दीन दुखी दरिद्र रोगी अभागी यिनीहरू अनि सन्तान नभएका, यस्तालाई चाहिँ फाइदा हुन्छ कि हुँदैन भनेर भन्दा यहाँ बडो राम्रो चाहिँ यहाँ बाटो देखाउनु भएको छ। यो पनि श्लोक हजुरहरूलाई अन्वय देखाइरहनै परेन, यो सिधै इमाम कथाम शृणुयात, यो कथालाई सुन्नु। बुझिरहनु भएको छ नि? यो कथालाई सुन्नु। कुन कथालाई? भागवत कथालाई। यहाँ इमाम कहाँ छ भन्नु होला, यहाँ सन्धि विच्छेद गरेको छ यहाँ। अनि सुन्नु, कसले सुन्दा होलसेलमै भित्री र बाहिरी समस्या निवारण हुँदो रहेछ भन्दा दरिद्रश्च, दरिद्र जो छ, क्षयरोगी, रोग लागेर जिउ क्षय हुँदै गइरहेको छ, जसलाई क्षयरोगी पनि भनिन्छ, टिबीको बिमारी पनि भनिन्छ। टिबीको मात्रै बिमारी नभएर कहिलेकाहीँ यो थाइरोइड साइरोइडले पनि जिउ सुकाउँदै जान्छ। सारांशमा के भनेदेखि जुन रोग लाग्दाखेरि शरीर क्षय हुँदै जान्छ त्यसलाई क्षयरोग भनिन्छ। त्यसको नाम जेसुकै दिए पनि। निर्भाग्य माने जो अभागी छ। यहाँ क्षय रोगीको दुईटा अर्थ पनि लाउन मिल्छ। एउटा क्षय रोगी भनेको क्षयरोगी भयो, एउटा क्षय भने जसको शरीर नष्ट हुँदै गइरहेछ यस्तो व्यक्तिले पनि, र रोगी माने रोगी व्यक्तिले पनि। अभाग्य निर्भाग्य माने जो भाग्यदेखि रहित छ, अभागी छ, जति गरे पनि केही नहुनेवाला छ, हो यस्तो व्यक्तिहरू जो छन्। अथवा पाप कर्मवान, यताउता गर्यो पापमा मन लागिहाल्छ, यताउता गर्यो पापमा मन लागिहाल्छ, अथवा जानी नजानी पाप भइरहन्छ, यस्तो पाप कर्मवाला। र अनपत्यो, अनपत्य हो है, अनपत्य माने जो निसन्तान छ, सन्तान छैन, हुँदैन। मोक्ष काम, यो त सांसारिक कुरा भयो सबै माथिको, अनि मोक्षको इच्छा पनि जो गर्दछ भने त्यस्ता व्यक्तिहरूले इमाम कथाम शृणुयात, यो कथालाई अनिवार्य सुन्नु। यसलाई एकचोटि अर्थ लगाउनु त हाम्रो कसले लगाउनुहुन्छ लु आफै भन्नु त। हरिप्रसादजी ल भन्नुहोस् त।
दरिद्र क्षयरोगी निर्भाग्य पाप कर्मवान अनपत्यो मोक्ष काम शृणुयात् कथामिमाम्। कथामिमाम, यो कथा सुन्ने व्यक्तिहरूको अथवा जुन व्यक्तिहरू दरिद्र हुन्छन्, क्षय रोगी, शरीर सुक्दै जाने, शरीरलाई क्षय प्राप्त हुने रोग लागेको हुन्छ, भाग्य भएको हुँदैन, पाप कर्ममा रत भएको हुन्छ र निसन्तान हुन्छन् र मोक्षको कामना गर्ने व्यक्ति जो जो हुन्छन् उनीहरूले पनि यो कथा सुन्दाखेरि उनीहरूलाई राम्रो फल प्राप्ति हुन्छ, उनीहरूले अपेक्षा गरेको फल प्राप्ति गर्दछन् भन्न खोजेको होला।
म नि कोसिस गरौँ गुरुदेव।
हुन्छ हुन्छ, एकदम राम्रो छ। हाम्रो हरिप्रसादजीले पनि राम्रो भन्नुभयो। ल हजुरले पनि भन्नु त ल शान्तजी।
दरिद्रश्च क्षयी रोगी निर्भाग्य पापकर्मवान अनपत्यो मोक्ष कामः शृणुयाच्च कथामिमाम्।
हजुर।
यो कथा सुन्दा चाहिँ त्यो धन दरिद्र गरिब गरिब धनहीन भएको, क्षयरोगी टिबी भएको, भाग्यहीन अनि पाप कर्मवान पापी अनि सन्तानहीन अनि त्यस्ताले पनि कथा श्रवण गर्नुपर्छ भनेको होला गुरुदेव।
अनि यो मोक्ष काम छुट्यो नि त।
हजुर, मोक्ष चाहने, मोक्षको इच्छा गर्नेले।
हो, त्यस्ता व्यक्तिहरूले पनि इमाम कथाम, यहाँ पदविच्छेद हेरेर अर्थ गर्यो भने सजिलो हुन्छ। इमाम कथाम शृणुयात, उनीहरूले चाहिँ अनिवार्य यसलाई सुन्नु।
हजुर,
यसो भयो भने दरिद्रता पनि नाश हुन्छ, क्षयरोग नाश हुन्छ, शरीरमा रोग लागेको पनि नष्ट हुन्छ, भाग्यदेखि रहित रहेछ भने भाग्य खुल्छ, पाप कर्म गर्नेवाला व्यक्तिको पुण्य कर्म गर्न थाल्छ, अनपत्य चाहिँ अपत्यवान हुन्छ, सन्तानयुक्त हुन्छ, मोक्ष चाहनेले पनि मोक्ष पाउँछ। यो कथा चाहिँ विशेष गरेर सुन्नु चाहिँ पर्छ भनेर भनिएको। ल अब
अगाडि चाहिँ अलिक अड्की जस्तो लाग्छ हजुर, अगाडि अड्किजान्छ।
बर्बाद। सजिलो छ। अहिले अन्तिम अन्तिमका श्लोकहरू अलिअलि कठिन छन् यसको। अब हामी अर्को जाउँ। अब दरिद्र पनि छैनन्, क्षयरोगी पनि छैनन्, हैन? अब यो महिलाको विशेष गरेर समस्याको कुरालाई लिएर यो श्लोकमा उल्लेख गर्नुभएको छ। अपुष्पा काकबन्ध्या च।
अपुष्पा काकबन्ध्या च।
अपुष्पा काकबन्ध्या च।
अपुष्पा काकबन्ध्या च।
बन्ध्याया च मृतार्भकाः।
बन्ध्याया च मृतार्भकाः।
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 स्रवद्गर्भा च या नारी।
गर्भाचया नारी।
तया श्राव्या प्रयत्नतः।
तया श्राव्या प्रयत्न।
तया श्राव्या प्रयत्नतः।
तया श्राव्या प्रयत्नतः।
हरिशङ्करजीको जिब्रो लरबराइरहेको छ है, त्यसरी होइन। ल अगाडि जाउँ। यहाँ के भन्दैछ भनेदेखि, के भन्दै हुनुहुन्छ भने, या नारी तया श्राव्या तया प्रयत्नतः श्राव्या, ती नारीहरूले प्रयत्नपूर्वक श्राव्या सुन्नु पर्दछ। को कोले त भन्दा अपुष्पा एकचोटि पनि रजस्वला भएकी छैन, समय गयो रजस्वला भएको छैन। काकबन्ध्या एकचोटि सन्तान भयो फेरि दोबारा कहिले गर्भ रहँदै रहेन, इच्छा छ तर रहेन, यसलाई काकबन्ध्या, कौवाले एकचोटि मात्रै पाउँछ अरे बच्चा भन्छन्, त्यही हुनाले काकबन्ध्या भनेर भन्ने बुझिन्छ। अनि बन्ध्या भनेको एउटा पनि सन्तान नभएका, या च मृतार्भका अथवा मृतार्भका भने अर्भक भनेको बालक, अर्भक हेर्नु, यो अर्भका भने बालकहरू, बच्चा चाहिँ जन्मियो केही समय पछाडि बच्चा मर्दछ भने यो पनि एउटा दोष हो। त्यो मृतार्भका भने बच्चा जन्मेर मर्ने जुन दोष हो यो दोष। अनि अर्को स्रवत गर्भा, गर्भ नरहने समस्या एउटा त थियो, तर यहाँ गर्भ चाहिँ रह्यो, केही महिना पछाडि गर्भ तुइयो, बार बार तुइरहन्छ। यस्ता जो जो नारीहरू छन् तया माने तिनीहरूद्वारा प्रयत्नतः श्राव्य। यो भगवानको कथा भागवतलाई चाहिँ नियमपूर्वक श्रवण गर्नु, अरू केही गर्नु परेन। भागवत कथालाई सुन्दाखेरि सबै कुराको उपलब्धि हुने देखियो। अपुष्पा भए पनि हामीले सुरुबाट लिँदा पनि सकिन्छ। अपुष्पा, काकबन्ध्या, बन्ध्या, मृतार्भका, स्रवद्गर्भा या नारी तया प्रयत्नतः श्राव्या। उनले चाहिँ प्रयत्नपूर्वक कथा चाहिँ सुन्नु पर्दछ। अप्सराजी हुनुहुन्छ, ल भन्नुहोस् त यो श्लोकको अर्थ।
अपुष्पा काकबन्ध्या च बन्ध्या या च मृतार्भका स्त्रवद्गर्भा च या नारी तया श्राव्या प्रयत्नत। त्यस कसले प्रयत्नपूर्वक सुन्नुपर्छ भन्दा अपुष्पा र एकपटक पनि महिनावारी नभएका, एउटा मात्रै बच्चा जन्माएका अनि मरे बच्चा जन्मदै मर्नेहरू र बच्चा स्त्री स्त्रवद् गर्भा बच्चा गर्भमै तुइने यस्ता
गर्भमै तुइने अथवा गर्भस्राव भएका
नारीहरूले राम्रोसँग सुन्नु पर्दछ।
हो, तर अर्थ लाउने बेलामा यसरी सुई सुई भनेर हुँदैन। अपुष्पा माने रजस्वला नभएका, काक बन्ध्या माने एकचोटि बच्चा भयो फेरि नभएका, बन्ध्या माने बाझा अथवा सन्तान नै नभएका, यस्तो यस्तो तरिकाले भन्ने बानी गर्नुपर्छ।
हस् गुरुदेव।
ल अब अगाडि जाउँ। एतेषु विधिना श्रावे
एतेषु विधिना श्रावे
तदक्षयतरं भवेत्।
तदक्षयतरं
अत्युत्तमा कथा दिव्या।
अत्युत्तमा
कथा
कोटियज्ञ फलप्रदा।
कोटि
अब यहाँ हामीले पदविच्छेद यसरी सर्र हेऱ्यो भने कहाँ कहाँ छुट्टिएको रहेछ भन्ने हामी बुझिहाल्छौँ। अब यसलाई अन्वय, यसलाई अर्थ लाउनु पर्यो भने मैले तलबाट हजुरहरूलाई पढाइरहेको छैन है, माथि सजिलो भावनाले। एतेषु विधिना श्रावे तद अक्षयतरम भवेत्। एतेषु विधिना माने माथि भनिएका विधि अनुसार, माथि भनेको विधि अनुसार, श्रावे माने सुन्नाले, तत् माने त्यो, अक्षयतरम कहिले नष्ट नहुने वाला हुन्छ। त्यो फल चाहिँ कहिले नष्ट नहुने वाला हुन्छ। अत्युत्तमा कथा दिव्या, भगवानको गुणानुवाद कस्तो छ, अति उत्तम छ र दिव्य कथा हो। यो श्रवण गर्दा कोटि यज्ञ फलप्रदा, करोडौँ यज्ञ गर्दा जुन फल मिल्छ त्यो प्रदा माने दिनेवाला। यो चाहिँ भगवानको यो भागवतको कथा त्यस्तो छ। फेरि भन्दै एतेषु, मैले सिधा सिधा भने, मैले तल हजुरलाई लगिनँ। होमजी अप्ठ्यारो त परेको छैन नि? होमजी ए होइन, बुझ्नमा अप्ठ्यारो पऱ्यो भए म सिधै तल लैजान्छु।
ठिकै छ गुरुदेव।
मैले तल नलगिकन सिधै माथि माथिबाट भने बुझ्नमा समस्या नहोस्। समस्या भएन भन्नु, म अन्वय तलतिर लगिहाल्छु।
हुन्छ।
एतेषु विधिना श्रावे, माथि भनिएको, एतेषु भने माथि भनिएका, एतेषुको अर्थ चाहिँ माथि भनिएका होइन, माथि भनियो नि अनि यिनीहरू भन्छौँ, अब यिनीहरू भन्दा केटाहरू भन्या हो कि केटीहरू भन्या हो कि वृद्धहरू भन्या हो कि सर्वनाम हो? तो एतेषु भनेको यहाँ चाहिँ माथि भनियो नि त, त्यो हुनाले एतेषुको अर्थ हुन्छ यी माथि भनिएका, एतेषु विधिना यी माथि भनिएका विधिद्वारा, अथवा यहाँ चाहिँ स्पष्ट के भने एतेषु यी मानिसहरूलाई माथि भनिएको विधि अनुसारले अथवा माथि भनिएका जो जो मान्छेहरू छन् तिनीहरूको लागि विधिना श्रावे, दुईटै तरिकाले अर्थ लाउन मिल्छ। विधिना श्रावे माने विधिपूर्वक, श्रावे माने सुन्नाले, तत् त्यो फल चाहिँ अक्षयतरम भवेत्। अक्षयतरम यहाँ तल छ, अक्षय प्रदान गर्नेवाला हुन्छ। अक्षयतरम भनेको एउटा अक्षय, एउटा अक्षयतरम, एउटा अक्षयतमम भनेर जस्तो अङ्ग्रेजीमा सुपरलेटिभ के के भन्छन् त्यस्तै प्रकारले यो तर अक्षय, अक्षयतर, अक्षयतमम भनिन्छ। यो अक्षयतरम यो अत्यन्तै अक्षयवाला हुन्छ, अक्षय फल दिनेवाला हुन्छ। अति उत्तमा कथा दिव्या, भगवानको कथा कस्तो छ? अति उत्तम छ, दिव्य कथा छ, करोडौं यज्ञको फल दिनेवाला छ भनेर यसले भन्यो। भागवत सुवेदी बाबु, ल यो श्लोकको अर्थ भन त। मोबाइल छोड्दै कुद्दै गरे जस्तो छ। ल यसलाई हामी अर्कोतिर जाउँ है त। 54 श्लोकमा एवं कृत्वा व्रतविधि
एवं
एवं कृत्वा व्रतविधि
मुद्यापनमथाचरेत्।
मुद्दा
मुद्या
मुद्यापनमथाचरेत्।
एवं कृत्वा व्रतविधि
एवं
एवं कृत्वा व्रतविधि
मुद्यापनमथाचरेत्।
मुद्या
मुद्यापनमथाचरेत्।
जन्माष्टमी व्रतमिव
जन्माष्टमी
जन्माष्टमी व्रतमिव
कर्तव्यं फलकाङ्क्षिभिः।
कर्तव्य
कर्तव्यं फलकाङ्क्षिभिः।
यो श्लोकले के भन्दैछ भनेदेखि हामी अन्वयतिर जाउँ, यो अलिकति यता दायाँ बायाँ छ। एवं माने यस्तो प्रकारले व्रतविधिं कृत्वा व्रतको विधान पालन गरेर अनि अब कथा सुनिसकेपछि अथ उद्यापनम आचरेत, अनि उद्यापन गर्नुपर्छ। फलकाङ्क्षिभिः जन्माष्टमी व्रतम इव, जन्माष्टमी व्रतम इव उद्यापनम कर्तव्यम। उद्यापन गर्दा के गरी गर्ने होला भन्दा फलकाङ्क्षी फलको इच्छा राख्नेहरूले जन्माष्टमीको जसरी उद्यापन गर्ने गरिन्छ त्यही तरिकाले गर्नु। भगवान श्री कृष्ण प्रधान भएको कारणले गर्दा यहाँ चाहिँ जन्माष्टमी व्रतको उद्यापन जसरी गरिन्छ त्यो तरिकाले गर्नु भनेर यसले निर्देशन गर्यो। यसको अर्थ सिधै एवं व्रतविधिं कृत्वा यस्तो प्रकारले व्रतको विधान, कथाको व्रत र विधान गरेर पालन गरेर अथ उद्यापनम आचरेत। यो उद्यापन किन गरिन्छ भन्दा स्वागत गर्दा जुन भावले गरेका हुन्छौँ विदाई गर्दा पनि त्यही भावले गर्नुपर्छ। स्वागत घरमा मान्छे आएपछि ओहो हजुर आउनुभयो, आहा तपाईँ आउनुभयो खुसी लाग्यो भनेर पनि भन्यौँ, खानपिन यताउता सोधपुछ सबै चासो राख्यौँ, हिँड्ने बेला चाहिँ नमस्कार शुद्ध पनि छैन।
त्यो भएपछि चाहिँ संस्कार त अलिअलि पाएका रहेछन्, तर गतिलो संस्कार चाहिँ रहन्छ भनेर जान्छ। त्यो हुनाले
चक्रव्यूह जस्तै हुन्छ होइन गुरुदेव? एउटा चक्रव्यूह पस्ने निस्किने आएन।
हजुर हजुर। अब प्रवेश गर्ने बेलामा, आउने बेलामा भव्य स्वागत, जाने बेलामा पुछपो न करैछि जस्तो देखिन्छ। हजुरहरूले देख्नु भएको छ कि छैन त्यो अर्थ उठाउने खालको भागवतको कार्यक्रममा जब उसले यसो 1 लाख रुपियाँ दियो, परेबाट बाजा बजाउँदै डाङडाङ र डुङडुङ गर्दै ल्याउँछन्, सम्मान पत्र दिएपछि बिचरो प्रमाणपत्र लिएर लुरु लुरु जान्छ। हो, त्यसो होइन, स्वागत जसरी गरिन्छ विदाई त्यसरी नै गर्नुपर्छ। त्यो उद्यापनम माने यापन माने जानु हो, यापन माने जानु, विदाई हुनु हो। त्यो हुनाले जाने बेलामा चाहिँ उसलाई त्यही तरिकाले विदा गर्नुपर्छ। अर्थात् देवताहरूलाई विदा गर्ने बेलामा चाहिँ जसरी जन्माष्टमीको व्रतको उद्यापन गरिन्छ त्यही ढङ्गले नै गर्नु भनेर यो उल्लेख गरियो।
गुरुदेव, यो उदयापन भनेर चाहिँ विदाई भने जस्तै हो।
उद्यापन भनेको एक प्रकारले विदाई नै हो। उद्यापन भनेको एक प्रकारले त्यो यापनको अर्थ हुन्छ जानु नै, जानु हुन्छ। त्यो हुनाले उद्यापनको अर्थ उत उपसर्गपूर्वक यापन हो। त्यो हुनाले यसलाई विदाई नै भनौँ। अब विदाई गर्ने बेला पनि त्यही तरिकाले नै विदाई गर्नुपर्छ भनेर यसले अर्थ दिएको हो। हामीले बुझ्दाखेरि छोटो रूपमा त्यही हो, नभएदेखि सामान्य रूपमा प्रसिद्धि चाहिँ उद्यापन भनेको चाहिँ अन्तिममा पनि पूजासुजा गरेर पूर्ण गराउनु भनेको।
उद्यापन पनि हुन्छ नि गुरुदेव।
हजुर,
व्रतहरूको नि उद्यापन भनिन्छ नि।
सबैको नै हुन्छ, उद्यापन नहुने होइन। उही कायन वाचा हामीले गच्छ गच्छ सुरश्रेष्ठ भन्छौँ, त्यो त एउटै श्लोकमा टुङ्गियो।
हजुर।
तर वास्तवमा उद्यापन चाहिँ जस्तो शिवजीको रुद्राभिषेक गरेपछि उत्तराङ्ग पूजा पनि गरिन्छ, पहिला पनि पूजा गरिन्छ, फेरि उत्तराङ्ग पूजा हुन्छ, अनि त्यस पछाडि मात्रै अनि बिदा गरिन्छ। अनि व्रतहरूको उद्यापन किन भनेदेखि हामीले व्रतमा त एउटा नियम लिएका हुन्छौँ, यो खान्छौँ, यो खान्नौँ, यो गर्छौँ, यो गर्दैनौँ भनेर भने हुन्छ। त्यो देवताहरूलाई बिदा गर्ने बेलामा मैले जति पनि नियम धारण गरेको थिएँ, मैले नियमलाई यहीँ नै कृष्णार्पण गरेँ। अब हजुर आफ्नो स्थानमा जानुहोस्, जहिले बोलाउँछु हजुरहरू आइदिनु होला भनेर सम्मानपूर्वक बिदा गर्नु एउटा। जस्तो कुनै व्यक्ति अब घरमा अहिले तुरुन्तै आयो, अब आएर एकैछिन अब दुध कहिलेकाहीँ आउँछन् नि, दुध पुर्याउन आउँछन्, अब दुध पुर्याउन आयो, अब राखेर गइदिइहाल्यो, त्यसलाई न स्वागत न बिदाई। तर जो व्यक्ति घरमा आयो, अब 10 मिनट बसेर गयो भने ल ठिकै छ नि त, फेरि भेटौँला, आउँदै गर्नु है भन्यो। तर जो व्यक्ति चाहिँ अब हाम्रा ज्वाइँ साहब आउनुभयो, गुरुजनहरू आउनुभयो, 2-4 दिन घरमा बस्नुभयो, अनि जाने बेलामा चाहिँ ल आउनुभयो बस्नुभयो धन्यवाद छ भनेर भन्न पनि नसकिकन उनी त्यत्तिकै लुरु लुरु जा, ल तपाईँ जाँदै गर्नु होला म त हिँडेँ भनेर हिँडिदियो भने त्यो उद्यापन हुँदैन। उद्यापन माने विधिपूर्वक विदाई हो,
अपमान भयो।
अपमान भयो। यसलाई यसरी बुझ्नुपर्छ। फलाकाङ्क्षी माने फलको चाहना राख्नेवाला व्यक्तिले जन्माष्टमीको व्रत राख्दा जसरी उद्यापन गरिन्छ त्यही तरिकाले गर्नु। अब यो त गुरुजीहरूले गराइहाल्नुहुन्छ, कुरै सक्यो। अर्कोमा जाउँ। अकिञ्चनेषु भक्तेषु
अकिञ्चनेषु भक्तेषु
प्रायो नोद्यापनाग्रह
यो नोद्यापनाग्रह
श्रवणेनैव पूतास्ते
श्रवणेनैव पूतास्ते
निष्कामा वैष्णवायतः।
कामा
निष्का वैष्णव।
अब यसको सजिलै अर्थ छ। अब गृहस्थीहरूले चाहिँ त्यो माथि उद्यापन गर्नै पर्यो, तर जो अकिञ्चन भक्तहरू छन् उनीहरूलाई चाहिँ अब केही माग्नु नै छैन हैन, भगवानसँग भगवानको प्रसन्नता हो, अरू केही छैन। देवताहरूसँग यो वरदान देऊ भन्नु नै छैन।
त्यो हुनाले उनीहरूको लागि चाहिँ उद्यापनको आग्रह छैन। उनीहरू त कथा श्रवण गर्नाले नै पवित्र भए। ती निष्काम वैष्णवहरू जो छन् त्यत्तिकै पवित्र छन्। उनीहरूलाई चाहिँ त्यो आओ भगत बिदाई सिदाई होइन, मनमा सद्भाव रहिरहन्छ। यहाँ अर्थमा जाउँ। अकिञ्चनेषु भक्तेषु उद्यापन आग्रह प्राय न। अकिञ्चन जो भक्त छ, अकिञ्चन माने केही पनि छैन, किञ्चित पनि केही नभएकालाई अकिञ्चन भनिन्छ। जो अकिञ्चन छ अर्थात् भनौँ यी निर्धन छन्, गरिब छन्। भक्तहरू पनि कोही कोही आफूलाई अकिञ्चन भन्छन्, प्रभु मसँग त केही छैन, जे छु म तिम्रै छु, उच्च स्तरीय हुन्छन् त्यस्ता पनि। र अकिञ्चन माने अत्यन्त निर्धन र गरिब छ बिचरा, उसले कहाँबाट देवताहरूको पूजा गरोस्, कहाँबाट विदाई गरोस्, तर मनमा भगवानप्रति भाव छ। यस्ता भक्तहरूको लागि उद्यापनको अनिवार्यता, आग्रह माने जोर, अनिवार्यता प्राय हुँदैन, छैन भने छैन। किन भन्दा निष्कामाः ते वैष्णवाः श्रवणेन एव पूता। ती निष्काम कामनाविहीन ती वैष्णवहरू, भगवान विष्णुका भक्तहरू श्रवणले नै तिनीहरू पवित्र हुन्छन् भनेर यो उल्लेख गरियो। यत निष्कामा ते वैष्णवा श्रवणेन एव पूता। अब अर्को एउटा श्लोक भ्याइन्छ कि हेरौँ है त। एवं नगाह यज्ञेस्मिन्
एवं
एवं नगाह यज्ञेऽस्मिन्
एवं
समाप्ते श्रोतृभिस्तदा
समाप्त
समाप्ते श्रोतिभिस्तदा
पुस्तकस्य च वक्तुश्च
पुस्तकस्य च वक्तुश्च
पूजा कार्याति भक्तितः।
पूजा।
पूजा कार्याति भक्तितः।